दर्शकवृन्द नमस्कार। यति बेला हामी गुल्मीको रेसुङ्गामा छौँ। रेसुङ्गा, रेसुङ्गाको नाम नसुन्ने सायदै होलान्। आफ्नै विशेषताले भरिपूर्ण छ गुल्मीको रेसुङ्गा। यो रेसुङ्गा क्षेत्र प्राचीन कालमा ऋषिमुनिहरूले तपस्या गर्ने गरेको भनेर हामी विभिन्न ग्रन्थहरूमा पढ्ने गर्दछौँ। ऋषिमुनिहरूको तपोस्थल रेसुङ्गा, अनेकौं प्रजातिका चराहरूको वासस्थान रेसुङ्गा, सेतै हिम श्रृङ्खलाहरूको मुस्कानमा मदहोस रेसुङ्गा अनि नगरपालिकाको नजरमा रेसुङ्गा। विविध पहिचान बोकेको रेसुङ्गामा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउन गुल्मीको रेसुङ्गा नगरपालिकाले जाउँ हिड रेसुङ्गा अभियान सञ्चालन गरेको छ। यसै सन्दर्भमा काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरियो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समुद्घाटन गरेको जाउँ हिड रेसुङ्गा कार्यक्रम निकै रोचक बन्यो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री भानुभक्त जोशी, साथै गुल्मी जिल्लाका माननीयहरू चन्द्र भण्डारी, गोकर्णराज विष्ट, पूर्व मन्त्री रामकुमारी झाँक्री तथा प्युठान जिल्लाका सङ्घीय सांसद सूर्य थापा लगायतको उपस्थिति रहेको कार्यक्रममा नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौड्यालले स्वागत मन्तव्य प्रस्तुत गरेका थिए।
सम्माननीय प्रधानमन्त्रीज्यूले यो कार्यक्रमका लागि आफ्नो अमूल्य समय दिएर प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालको समृद्धिको प्रमुख आधार पर्यटन हो। नेपालको प्राकृतिक सौन्दर्य, मनोरम वातावरण, सांस्कृतिक विविधता, पुरातात्विक सम्पदाहरू, आतिथ्यताका लागि विश्वमै एक अद्वितीय मुलुक नेपाल हो। हामीले समृद्धिको लक्ष्य हासिल गर्नका लागि हाम्रा पर्यटकीय सम्भावनाको खोजी, विकास र प्रवर्धनलाई उच्च प्राथमिकतामा राख्नै पर्छ। विश्वकै बेजोड पर्यटकीय वस्तुहरू हामीसँग प्रचुर मात्रामा छन्। तिनै सम्भावना बोकेका विभिन्न स्थानहरूमध्येको एक उच्च सम्भावना बोकेको क्षेत्र हो गुल्मी। भारतसँगको बेलैया सीमाबाट 150 किलोमिटरको दूरीमा र चिनको मुस्ताङ लिची नाकाबाट करिब 200 किलोमिटरको दूरीमा मुक्तिनाथ र लुम्बिनी जस्ता नेपालका बेजोड अन्तर्राष्ट्रिय सम्पदाहरूलाई जोड्ने प्राचीन तीर्थयात्रा मार्ग, कसै कसैले यो रेशम मार्ग सिल्क रोड भन्ने गर्छन्, तर मैले यसलाई स्पिरिचुअल ट्रेल, यो आध्यात्मिक मार्ग भन्ने गरेको छु। यो आध्यात्मिक मार्गको बिच बाटोमा पर्ने नेपालकै चार धाम मध्येको एक धाम रुरु क्षेत्र रहेको यो मध्य पहाडी जिल्ला एक धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको स्थल र प्राकृतिक सम्पदाहरूले युक्त पर्यटन विकासको प्रचुर सम्भावना बोकेको ठाउँ हो। यस क्षेत्रको पर्यटकीय सम्भावनालाई वास्तविकतामा बदल्न सके मात्र पनि नेपालको पर्यटकीय विकासले ठुलो फड्को मार्नेछ।
रेसुङ्गाको धार्मिक एवं पर्यटकीय महत्त्व रहेकोले यसको थप पहिचानका लागि आफू छिट्टै रेसुङ्गा जाने र सम्भव भएसम्म मन्त्री परिषदको बैठक नै रेसुङ्गामा सञ्चालन गर्ने प्रधानमन्त्रीको भनाइले कार्यक्रममा उपस्थित सबैलाई उत्साहित बनाएको थियो।
जाउँ हिड रेसुङ्गा कार्यक्रममा आमन्त्रण गरी गुल्मी जिल्लाबारे बुझ्ने एवं आफ्ना विचारहरू राख्ने अवसरका निम्ति रेसुङ्गा नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। गुल्मी जिल्ला र रेसुङ्गा क्षेत्र समृद्धिको प्रचुर सम्भावना बोकेको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। त्यसमध्ये सानो लगानीमा शीघ्र र राम्रो प्रतिफल हासिल गर्ने क्षेत्र पर्यटनको विकास नै हो। तसर्थ सरकारले उच्च प्राथमिकतामा राखेको समृद्धिको विषयमा केन्द्रित रहेर महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। रेसुङ्गा एक महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक, पौराणिक, सांस्कृतिक तथा पर्यटकीय सम्पदा हो। यो एक शान्त, शीतल, मनोरम, पावन तपोभूमि र धार्मिक धाम समेत हो। यहाँ रहेका रेसुङ्गा यज्ञस्थल, सिद्धस्थान, शशिधर स्वामीको आश्रम, रेसुङ्गा मठ, रेसुङ्गा टावर, महापोखरी, सानो रेसुङ्गा गौशाला, सबानी सीतारामको मन्दिर, मनकामना मन्दिर, रेसुङ्गामा पर्ने आदि महत्त्वपूर्ण स्थलहरूको एकैपटक अवलोकन गरी दर्शन गर्न सकिने अवस्थाका कारण यो क्षेत्र धार्मिक तथा प्राकृतिक पर्यटनका लागि निकै सम्भावना बोकेको क्षेत्र हो। तसर्थ ऐतिहासिक धार्मिक पर्यटकीय सम्पदाको खोजी गरी सोको प्रचार प्रसार एवं मौलिक संस्कृतिको संरक्षणका निम्ति यस किसिमका कार्यक्रमले ठुलो महत्त्व राख्दछ र ठुलो योगदान गर्छ भन्ने मेरो विश्वास छ। रेसुङ्गा क्षेत्रको समग्र विकासका निम्ति सङ्घीय सरकारबाट आवश्यक सहयोग हुने विश्वास समेत म व्यक्त गर्न चाहन्छु। म छिटै गुल्मी र रेसुङ्गा आउँछु, यो कुराको म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। रेसुङ्गामा नै एउटा क्याबिनेट बैठक भन्नुभयो, म अहिले ओर त दिन सक्दिनँ, मेरो प्रयास रहनेछ क्याबिनेट बैठकको निम्ति पनि। यहाँहरू सबैलाई धन्यवाद भनेर बिदा हुन चाहन्छु। धन्यवाद।
रेसुङ्गाको चिनारीमा अझ व्यापकता ल्याउँदै यसको समग्र विकासका लागि जाउँ हिड रेसुङ्गा अभियानको सुरुवात गरिएको रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थीको भनाइ छ।
आज गुल्मीको विकासमा एउटा नयाँ सुरुवात हामी गर्दैछौँ। आज सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा हामीले यो भव्य कार्यक्रमको आयोजना गर्न पाउँदा निकै गर्वबोध भएको छ। यो क्षणमा मैले सबै गुल्मीवासीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। आज हामी तपोभूमि, सिद्धभूमि, देवभूमि, पुण्यभूमि रेसुङ्गा धार्मिक र पर्यटनको हिसाबले प्रचुर सम्भावना बोकेको तर अहिलेसम्म उजागर हुन नसकेको रेसुङ्गाको बारेमा एउटा देशभरिकै एउटा निकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाउने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाएका छौँ। रेसुङ्गा सप्तऋषिको तपस्थली हो। स्वामी शशिधर, स्वामी लक्ष्मीनारायण, स्वामी ठाकुर प्रसाद, प्रभु यदुकानन्द, प्रभु परमानन्द, योगी नरेन्द्रनाथ र तपस्वी मुक्तिरामको तपस्थली हो। देशकै चारधाम मध्येको एक रूर क्षेत्रको शिरभाग रेसुङ्गा हो।
गुल्मेलीहरूको बाक्लो उपस्थिति रहेको भव्य एवं सभ्य कार्यक्रमलाई इस्मा गाउँपालिकाका अध्यक्ष भगत सिंह खड्काले सञ्चालन गरेका थिए।
ऋष्यशृङ्गले उनै बालसिद्धको भक्ति स्वरूप त्यहाँ बसेर यज्ञ गरे। उनै ऋष्यशृङ्गले राजा दशरथको आग्रहमा अयोध्या पुगी पुत्रेष्टि यज्ञ गराएपछि राम, लक्ष्मण, भरत र शत्रुघ्न जस्ता पुत्रहरू जन्मेको दृष्टान्त वाल्मीकि रामायणको बालकाण्डको 9 देखि 15 सर्गसम्म विस्तृत वर्णन गरिएको छ। हामीसँग रेसुङ्गाको यो अमूल्य निधि सँगसँगै चन्द्रकोटको तिमुरे ताल, कालीगण्डकीको सेतीबेनी, सत्यवती मन्दिर, गुल्मी दरबार, मुसिकोटको कुर्गा मालिका, धुरकोटको विचित्र गुफा र कोट, इस्माकोट मालिका, पिस पार्क, मदानेको कङ्के देउराली र अरविन्द आश्रम जस्ता अमूल्य निधिहरू छन्। आज देशको राजधानी काठमाडौँबाट नेपालभरि नै यो सन्देश प्रवाह गर्न, विश्वभरि नै यो जानकारी छर्न आज हामी भेला भएका छौँ।
साउन महिनाभर विशेष मेला लाग्ने रेसुङ्गामा बाह्रै महिना पर्यटकहरूको आगमनलाई सहज बनाउँदै उनीहरूलाई आकर्षित गर्नका लागि रेसुङ्गा नगरपालिकाले सुरु गरेको जाउँ हिड रेसुङ्गा अभियानमा हातेमालो गर्दै रेसुङ्गा क्षेत्रको शान्त, मनोरम एवं मनमोहक दृश्यहरूबाट आनन्दित हुनको लागि एकपटक जाने होइन त रेसुङ्गा?